के छ दाजु, अनि आराम कुशलै हुनुहुन्छ?
आराम कुशलै भाइ।
ए सन्तोष माबो चाहिँ साइकल कुदाउँदै कुदाउँदै पथरीबाट तपाईँलाई भेट्न आयो, के छ त अनि?
यो मेरो अहोभाग्य।
तपाईँको एकदम अहोभाग्य होइन? तर तपाईँ अब अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 60।
60। तर 60 वर्ष पुगे पनि तपाईँको त जोस त 16-17 वर्ष जस्तो छ, त्यो के भएर हौ, कसरी ऊर्जा आउँछ?
यो चाहिँ के भनेदेखि आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने हो, अरूले गर्दैनन् कि भाइ।
हो ठिक छ ठिक छ ठिक छ।
यतै बसेर गफ गरौँ न ल है।
ल ल दाइले मलाई बस्न भन्दै हुनुहुन्छ र पनि अब दाइको एउटा भिडियो लिइहालेँ मैले, त्यही भएर।
अब यो मान्छेलाई आफ्नो हेल्थ कन्सियस चाहिँ आफूले राख्ने हो क्या, आफ्नो स्वास्थ्यको ख्याल चाहिँ आफूले राख्नुपर्छ। सन्तोष माबोले मेरो राख्ने होइन, मैले सन्तोष माबोको राख्ने होइन।
हो
एउटा कुरो यो। दोस्रो कुरो के भनेदेखि हामीले जति पनि जहाँ जहाँ हामी जान्छौँ होइन, जस्तो म अस्ति बाणगङ्गा गएर आएँ, बाणगङ्गाको राइड असाध्यै राम्रो भयो होइन।
हजुर हजुर,
नेपालको मात्रै नभएर एसियाकै मानव निर्मित जगदीशपुर तालमा गएर अवलोकन गर्ने अवसर प्राप्त भयो मलाई होइन।
ए हजुर हजुर।
कतिपय साथीहरूलाई त्यो पनि प्राप्त नहुन सक्छ होइन।
त्यो हामीलाई मलाई जुरेन, अरू साथीलाई जुरेन, तपाईँलाई जुरो होइन, तपाईँको भाग्य।
जुरेको कुरो चाहिँ भाग्यमा लिएर आउनुपर्छ क्या।
तर मैले तपाईँलाई सोधेँ। हो
अनि अर्को कुरो के भनेदेखि जति पनि हामी साइक्लिङ गर्छौँ नि, हामीलाई 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिएको होइन होइन।
हो
हामीलाई भनेको के भनेदेखि यहाँबाट अब बेलबारीबाट अथवा पथरीबाट कुन ठाउँमा हो, जस्तो अब पोखरामा राइड हुँदैछ होइन, यो पोखराको राइडको लागि स्थानीय निकायले केही बुझेकै छैन क्या, केही बुझ्दैन क्या।
छैन, बुझ्दैन बुझ्दैन।
स्थानीय निकाय ब्याडमिन्टन बुझ्छ, टेबल टेनिस बुझ्छ होइन, तर साइक्लिङ बुझ्दैन क्या।
हो
यो दुःखको कुरो हो।
हो
उनीहरूले हामीले दिएको पैसाले उहाँहरूले हामीलाई नै केही सर्टेन क्वान्टिटी अलिकति थोरै आर्थिक सहयोग गरिदियो भनेदेखि हामीलाई पनि अझ हौसला बढ्ने थियो होइन।
मिल्थ्यो। तर मैले ल त्यो कुरा त्यो पाटो छोडिदिएँ होइन। त्यो पाटो अब हाम्रो नेपाल सरकारले गर्न गएको छ, त्यो अब त्यो गर्न सक्छ, अब त्यो हामी आश नराखौँ अहिलेसम्म, अब पछाडि गऱ्यो राम्रो कुरा। तर म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँ साइकल कुदाएर कसरी स्वास्थ्य बन्नुहुन्छ त? त्यो अरू अरू साथीभाइलाई तपाईँ कसरी त्यो चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ? तपाईँले सब 60 वर्ष पुग्यो भन्नुभयो होइन?
जति पनि मैले अहिलेसम्म साइक्लिङ गरेँ होइन, एक्टिभिटिज, साइक्लिङको एक्टिभिटिज म गरेर हिँड्ने मान्छे हो।
हो
अब निकट भविष्यमा म साथी पाएँ भनेदेखि यो हुलाकी राजमार्ग, मेची महाकाली, दोहोरो के तेह्रो गर्नेछु।
होइन, त्यो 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 बुझेँ कि मैले।
एकछिन एकछिन एकछिन
तपाईँ साइकल कुदाएर स्वास्थ्य चाहिँ बन्द कसरी बन्छ भन्ने विश्वास चाहिँ कसरी छ?
साइकल कुदा म एकचोटि डाक्टरकोमा गएको थिएँ क्या।
अँ
म लास्टै बिरामी भएर मेरो पेट पनि चिरेको छ, आन्द्रा चित छैन होइन, पाइप लगाएर बाँचेको मान्छे हुँ।
अँ अँ
अनि डाक्टरलाई पछाडिबाट म निको स्वस्थ भइसकेपछि त अनि मैले सोद्धाखेरि धरान बिपीको कुरा हो यो, टाढाको कुरो होइन, यहीँ धरान बिपीमा।
ए अँ अँ अँ
अनि उहाँले के भन्नुभयो भने डाक्टर साहबले आफू पनि साइक्लिस्ट हुनुहुँदो रहेछ उहाँ क्या, आजभन्दा 20-22 वर्ष अगाडिको कुरो गर्दैछु म।
ए अँ अँ
अनि उहाँले चाहिँ दाइ अब तपाईँ जागिरे मान्छे, फुर्सद होला नहोला होइन, भनेको बेलामा फुर्सद हुँदैन, तर यो जागिर सेवानिवृत्त भइसकेपछि रिटायरमेन्ट लिएर पेन्सन खान थालिसकेपछि तपाईँले चाहिँ साइक्लिङ गर्नुहोला अथवा स्विमिङ गर्नुहोला भनेर भन्नुभयो क्या।
अँ हो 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 अँ हो
अनि अस्ति बाणगङ्गामा पनि मलाई यही क्वेसन सोधिएको थियो क्या।
अँ हो हो
अनि मैले के भने भनेदेखि साइन्टिफिक भाषामा डाक्टरले भनेको साइन्टिफिक भाषा भनेको विज्ञानको भाषामा भन्दाखेरि साइक्लिङ गर अथवा स्विमिङ गर भनेर एडभाइस गर्नुहुन्छ।
हो हो त्यो त अँ
त्यो भएको कारणले गर्दा तपाईँ साइकल कुदाउनुहोस् भनेर उहाँले भनेको कारणले उहाँहरूको म प्रति जुन किसिमको एउटा एक्टिभिटिज देखाउनु भयो उहाँहरूले, त्यसैलाई मैले फलोअप गरेर साइकल कुदाउन थालेको हो।
ए अँ ए अँ हो ए
मैले साइकल कुदाएको 10 वर्षभन्दा माथि भइसकेको छ। यो गियरवाला साइकलै म 10-12 वर्षभन्दा माथि नैदेखि कुदाउँछु।
हो हो
स्वस्थ रहने हो भने साइक्लिङ गरौँ, बिना पैसा स्वस्थ क्या।
एकदम स्वास्थ्य बिना पैसा। हो हो हो
अब म अहिले बिहान जान भ्याउँदिनँ, तिम्रो जस्तो हिँड्न भ्याउँदिनँ।
अँ अँ
बिहान घरमा पूजा सकेर अब यहाँ आएर बढार कुँडार गरेर यहाँ पनि पूजा गरेर खाइपी गरेपछि भरे 3 बजेतिर सोध्यो भने म साइक्लिङमा हुन्छु फेरि 3-4 बजीतिर, बेलुका मात्रै जान्छु म।
ए 3-4 बजीतिर तपाईँ भनेपछि तपाईँ डेली साइकल गर्नुहुन्छ, साइक्लिङ गर्नुहुन्छ होइन?
हिउँदो होस्, बर्खा होस्, बादल लागोस्, झरी होस्, हिलो होस्, केही मतलब गर्दिनँ, साइकल कुदाउँछु म।
ए साइकल कुदाउनुहुन्छ।
बर्साती ओढेर पनि साइकल कुदाउने हो म चाहिँ।
साइकल कुदाएपछि तपाईँको हेल्थ अहिले कस्तो छ त अनि?
मेरो हेल्थ कन्सियस 60 वर्षको हुँदाखेरि पनि बिपी 80 120 होला होइन, नर्मल छ।
हो
दबाईको नाममा म केही पनि खाँदिनँ, कहिले पनि खाएको छैन अहिलेसम्म।
हो
बिरामी भएको म 60 सालमा भनेपछि 22 वर्ष भयो, म त्यति साह्रो बिरामी पनि भएको छुइनँ होइन।
ए
एकदम राम्रो छ अहिले कन्डिसन मेरो।
ए भनेपछि तपाईँ पहिला चाहिँ गाह्रै भएको थियो अवस्था होइन तपाईँको?
पहिला त लास्टै गाह्रो भएको थियो, अब अहिले चाहिँ
यो त तपाईँ त्यसो भने 60 सालतिर त अपरेसन पनि गरे हो?
गऱ्यो नि यहाँ छाम न, यहाँ देखाउन मिल्छ भने देखाइदिउँला बरु।
हो त्यहाँनिर हुन्छ त्यो त। ओहो हो रहेछ त।
यस्तो अपरेसन गरेको छ मेरो, ए ल पाइप जोडेर बाँचेको मान्छे हो क्या म।
भने यस्तो मान्छे फेरि साइकल फेरि यति कुदाउनुहुन्छ अनि यस्तो रोगी तपाईँलाई के रोग लाग्यो हो?
र मेरो
त्यो के सम्म त्यस्तो भयो?
आन्द्रा फुटेको क्या। र मेरो एउटा युट्युब च्यानल पनि छ होइन, साइक्लिस्ट लक्ष्मण।
ए
देखिहाल्नुभयो म कस्तो हालतको मान्छे भनेर तपाईँहरूले, मैले देखाउनु परेन अब धेरै होइन।
हो हो
मेरो साइक्लिस्ट लक्ष्मण पेजलाई वाच टाइम पुर्याइदिन हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु मैले।
ल, उहाँको पनि युट्युब च्यानल छ लक्ष्मण के भन्नुभयो, साइक्लिस्ट लक्ष्मण भन्ने छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला है मेरो साथीहरू सबैजनाले ल।
साइक्लिस्ट लक्ष्मण,
र उहाँ चाहिँ योभन्दा तपाईँ यो अहिले 82 साल होइन, लगभग 22 वर्ष अगाडि चाहिँ जियो झनै झनै अन्त्य भएको मान्छे अहिले साइकलले गर्दा उहाँ यति अहिले हष्टपुष्ट हुनुहुन्छ, हेर्न सक्नुहुन्छ रातो पिरो होइन, यस्तो मान्छे हुनुहुन्छ, अहिले 60 वर्ष पुगिसक्नुभयो।
हजुर, लास्टै स्थितिमा गएको मान्छे हो।
र साइकलको कारणले उहाँको जिन्दगी चलिरहेछ भनेपछि तपाईँहरू पनि यसो विचार गर्नु होला, ध्यान दिनु होला होइन, विचार गर्नु होला।
आफूले आफूलाई विचार गर्नुहोला, हामीले त भन्ने मात्रै हो, तर आफ्नो स्वास्थ्यको लागि सचेत आफू नै हुनुपर्छ, अर्को हुने होइन भन्ने मेरो उद्देश्य हो।
हो हो हो। फेरि उहाँ लोकल एरियामा पनि साइकल कुदाउनु हुन्न, उहाँ मेचीदेखि महाकाली कतिचोटि दाइ?
तिनचोटि
उहाँ 3चोटि मेचीदेखि महाकाली गरिसक्नु भएको मान्छे हो।
अब साथी पाएँ भनेदेखि यो हुलाकी राजमार्ग पनि तिनचोटि हान्यौँ भन्ने विचार गर्दैछु।
अझै उहाँको प्लान 8 छ।
8 चाहिँ छ मसित, अब साथी खोज्दैछु क्या।
हो हो, साथी खोज्दै हुनुहुन्छ, साथी खोज्दै हुनुहुन्छ।
45 दिनको लागि सन्तोष बाबु मसित आउँछ भने welcome, जाउँ भाइ। उता धनगढीबाट सुरु गरौँ। हाम्रो बाटो भनेको के भने यताबाट जाँदा उल्टो पर्छ होइन, उताबाट आयो यताबाट गयो दोहोरो भयो, उताबाट फेरि फर्क्यो भद्रपुरमा साइकल तिनचोटि विसर्जन गऱ्यो, पथरीसम्म सुइँ आयो, त्यही बाटो पथरीमा आयो त भाइको घरमा, म मेरो घरमा, ल गरौँ त्यो चाहिँ।
हो हो ल त्यो पनि हामी अब सल्लाह गरौँ होइन, त्यसको लागि चाहिँ। अब ठिक छ, अब दाइले टाइम दिनुभयो त्यसको लागि धन्यवाद, र तपाईँहरू पनि भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै मैले बिदा मागेँ है त दाजु। ल नमस्कार दाजु।
हस्, सबैलाई मेरो नमस्कार।
ल।
म साइक्लिस्ट लक्ष्मण हजुरहरूलाई दुई हात फैलाएर सब्सक्राइब र फलोइङको लागि अनुरोध गर्दछु। मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मण साथै फेसबुक पेज पनि साइक्लिस्ट लक्ष्मण नै भएको हजुरहरूलाई जानकारी गराउँदछु। आज म हजुरहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु। 20मा 20, 20लाई 20ले गुणा गरेर 20ले भाग गरेर 20मा 20 जोड्दा अनि 20 घटाउँदा कति हुन्छ? यसको सही उत्तर हजुरहरूले मलाई दिनुहोला। यो बौद्धिक प्रश्न हो, हजुरहरूले राम्ररी बुझ्नुभयो भनेदेखि उत्तर पनि निक्लिन्छ। हजुरहरूले उत्तर निकालेर कति हुन्छ कमेन्टमा मलाई जानकारी गराउनु नै हुनेछ भन्ने आशा गर्दै अहिलेलाई म यो भिडियो यहीँ अन्त्य गर्दछु। साथै मेरो अबको एक महिना जति टाइम बाँकी होला, पोखरा राइडमा जाने प्लान छ। हजुरहरूलाई मैले यो पनि जानकारी गराएँ। ल हजुरहरूलाई अब पोखराको रमणीय रमणीय ठाउँहरूको यसो भिडियो बनाएर पोस्ट गर्ने विचार गरेको छौँ। हजुरहरू जोडिनु होला, नछुटाउनु होला है। पोखरा मसित जोडिनु भएन भनेदेखि पोखरा हेर्न पाइँदैन नि फेरि। हवस् त। मेरो आदरणीय मित्र Tony Thapa, Butwal ward number 2 Phulbari, Manimukund Sen park. यो अगाडिको देखिएको यो पिङ सिङ के के देखिँदैछ फुल यहाँ होइन, यहाँभित्र एकदम रमाइलो छ। मलाई यहाँ आज डुल्न पनि घुम्न पनि मन थियो होइन, डुल्न घुम्न चाहिँ त्यस्तै हो, पाइएन, तर एउटा भिडियो चाहिँ पक्कै पनि बनाउँछु उहाँको बारेमा। यो इँटाको घर भन्ने यहाँ एउटा हो। यहाँ हजुरहरूले होटल देख्नुहुन्छ, यो साइकलको भित्र छिर्ने हो, भित्र छिरिन्छ। यो होटलमा चाहिँ हजुरहरूलाई आउँदाखेरि तपाईँले मणिमुकुन्द सेन पार्कमा पछाडिपट्टि छ होइन। खान बस्न सुत्न सबै कुरोको राम्रो व्यवस्था छ। म चाहिँ दुईचोटि होइन तिनचोटि बसेको छु है यो होटलमा। यो सुद्धा चारचोटि भयो उहाँसित भेट भएको मेरो। खान बस्नको लागि सम्झिनु होला, यो होटललाई नबिर्सिनु होला। यहाँ गाडी राख्ने यो स्ट्यान्ड हो, यहाँ गाडी स्ट्यान्ड छ। यतापट्टि मणिमुकुन्द सेन पार्क छ, यो पार्क हो माथिको, यो रोटेपिङ लेखिएको पार्क हो। यहाँ भिड हुन्छ। साथी मेरो अस्ति को राइड छुट्यो भनेर भन्दै हुनुहुन्थ्यो, चिन्ता नलिनु होला, त्यसको लागि चाहिँ चिन्ता लिनु हुँदैन क्या।
नेक्स्ट टाइम
हामी चाहिँ अब यस्तै हो, साइकलहरू यस्तै हुन्छन्, यस्तै हो। आइयो एकछिन बसेँ, भेटघाट भयो। अब म पनि छुट्टिने बेलामा यसो साथीको होटलको यसो सानो भए यसो प्रचार गरिदिउँ भनेर म यहाँ लागेको छु। राइडमा छुट्नुभयो तपाईँ है, साह्रै दुःखको कुरा क्या।
हो,
राइड चाहिँ छोड्नु हुँदैन क्या, राइड गर्न चाहिँ पर्छ है।
राइड गर्नु पाइएन।
अब हामी 60 वर्षका मान्छे राइड गर्छौँ, तपाईँहरूले पनि।
नेक्स्ट टाइम सँगै राइड गर्ने।
ओके, ल ल हवस् त, छुटौँ है त अहिलेलाई।
हस्, नमस्कार। हस्।
ल मैले बिदा मागेँ, सबैलाई नमस्कार। म चाहिँ अहिले यो लुम्बिनी भ्रमण सकेर यो भैरवाको बाटो हो, यो बाटो म भैरवा जाँदैछु। भैरवाबाट आज अब भर्खरै बेलुका अब दिन छँदैछ, बेलुका चाहिँ गाडी चढेर यसो अब आफ्नो वासस्थानतिर पनि लाग्नु पर्यो। बुधबारदेखि घर छोडेको अहिलेसम्म हिजोसम्म त कार्यक्रममै व्यस्त थिएँ, कार्यक्रम पनि सकियो। त्यस पछाडि यसो विचार गरेँ, अब के भनेदेखि मायादेवी मन्दिर अब लुम्बिनी यसो हेलो लुम्बिनी यसो हल्का घुमेर फर्क्यौँ भन्ने हिसाब किताबमा म चाहिँ अहिले भैरवा लुम्बिनी रोडतिर जाँदैछु। मेरो साइकलको साथमा मेरो साइकल पनि राखेको छु। हजुरहरूले मलाई युट्युबमा नजोडिनु भएका साथीभाइहरूले जोडिएर गोठीलाई यसो सब्सक्राइब एउटा एउटा सहयोग गरिदिनु हुनेछ भन्ने म दुई हात फैलाएर हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु। मेरो आजको अब हिँडाइ यस्तै छ। बाणगङ्गाबाट बिहान 6:30 बजे हिँडेको अहिले 11, 11:15 हुन आँट्यो। अब म भैरवा पुगेर खानासाना खाएर अनि त्यहीँबाट टिकट बुक गरेर म सिमरा झर्छु। सिमराबाट अनि त्यस पछाडि भोलि होइन पर्सिको दिन चाहिँ म हजुरहरूलाई अब यो पछाडिको अलिकति थोरै अपडेट वीरगन्जको गराउन भ्याउँछु कि भन्ने मेरो एउटा अनुमान छ। हेरौँ अब भोलि त म जाँदिनँ कहीँ पनि, आज नाइट हिँडेपछि ल हजुरहरूलाई मैले यो जानकारी गराउँदै गराउँदै अहिले म अब भैरवातर्फ लागेँ। मेरो भिडियो हेरिदिनु भएकोमा र सब्सक्राइबको सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई विशेष आभार धन्यवाद सहित अहिले म मेरो भिडियो अन्त्य गर्दछु। यहाँ अगाडि मायादेवी गाउँपालिकाको कार्यालय आयो। म मायादेवी गाउँपालिका आइपुगेँ। यो चाहिँ मायादेवी मायादेवीको पहिचान सन्तुलित विकास, गुणस्तरीय सेवा र सुशासन भन्ने उहाँहरूको नारा रहेछ। बरेवा रूपन्देही लुम्बिनी प्रदेशमा आइपुगेको छु म। यसरी घुम्दै घुम्दै साइक्लिङ गर्दै गर्दै यो मेरो साइकल हो। साइकल पनि हजुरहरूलाई देखाएँ मैले। ल अहिलेलाई मैले बिदा मागेँ। सबैलाई नमस्कार। म चाहिँ अब अहिले बाणगङ्गा राइडर सोसाइटीको आयोजनामा भएको आजको यो राइडमा सहभागी हुँदै अहिले जगदीशपुर तालबाट फर्कने क्रममा फेरि मलाई एउटा भिडियो बनाउने मन भयो, त्यो कारणले मैले एउटा भिडियो बनाएँ हैन। यो जगदीशपुर ताल चाहिँ 157 हेक्टरमा फैलिएको छ। यो यसको पेरिफेरी वरिपरि घुम्दाखेरि 7 किलोमिटर जति हुन्छ जम्मा जम्मी। यो चाहिँ मैले यहाँ एकजना हाम्रै मित्रसित जानकारी लिएर म भिडियो बनाउँदैछु। अब यो चाहिँ अब यो चराचुरुङ्गीहरूको साइबेरियादेखि रसिया साइबेरियादेखि लिएर आउने आगन्तुक चराहरूको स्वर्ग भूमि यो जगदीशपुर ताल छोडेर जानुपर्दा मलाई पनि अत्यन्तै दुःख लाग्दै लाग्दै म मेरो भिडियो यहीँ अन्त्य गर्दछु। हस् त।
यस्ता इम्पोर्टेन्ट ठाउँको एडभेन्चरको रोकेर गराउनु होला के, एडभेन्चर ठाउँको सब रोकेर भिडियो गराउनु होला।
साथीहरू खोलाबाट मुभ भइरहन् है, खोलाबाट मुभ भइरहन्। हाम्रो बिचको टिम खोलामा आयो, पछाडिको टिमको साइलेन्स छ, उहाँहरू बोल्नु भएको छैन कहाँ छ भनेर।
हामीले पहिलो बाणगङ्गा साइकल यात्रा गरिरहँदा यतिखेर देश विदेशका साइक्लिस्टहरू यो बाणगङ्गामा इन्ट्री हुने क्रम जारी छ। यही सन्दर्भमा तेस्रो पटकसम्म मेची महाकाली साइकल यात्रा गरिसक्नुभएका साइक्लिस्ट लक्ष्मण जो मोरङबाट आउनु भएको छ हाम्रो यो कार्यक्रमको लागि, नमस्ते, यहाँलाई स्वागत छ।
हस् हजुर, यो बाणगङ्गा साइकल राइडर्सलाई म मेरो तर्फबाट र मोरङ जिल्लाकै तर्फबाट पनि म हजुरहरूलाई हार्दिक अभिनन्दन गर्दछु।
ल यहाँ ओके, अब यो साइकल यो यात्राहरू कस्तो खालको कार्यक्रम हो? यहाँको पब्लिकले चाहिँ यसलाई कसरी, यहाँको नगरपालिकाले, यहाँका विभिन्न संस्थाले कसरी बुझ्ने यो साइकल कार्यक्रमलाई?
यो साइकल कार्यक्रमलाई मैले बुझ्दाखेरि स्थानीय निकायले केही बुझेकै छैन। जति पनि इन्भेस्ट गर्छौँ नि हामी, अहिले पनि म आफै इन्भेस्ट गरेर आएको यहाँसम्म होइन। अब भोलि जाँदा नि मैले आफै इन्भेस्ट गर्नुपर्ने छ, यो पक्का हो होइन। त्यो हुँदाखेरि के भनेदेखि अलिकति स्वास्थ्यलाई पनि ध्यान दिँदै होइन, यो भनेको त एकदम चिप एन्ड बेस्ट, स्वास्थ्यको लागि त योभन्दा राम्रो त कुनै छँदै छैन। कि स्विमिङ गर्नुहोस् कि साइक्लिङ गर्नुहोस्, डाक्टरलाई सोध्नुहोस् कि स्विमिङ गर कि साइक्लिङ गर, यही दुईवटा मात्रै भन्छ। स्वास्थ्य चाहियो भने योगा गर, प्राणायाम गर, यो गर, उहाँ ऊ गर, केही पनि भन्दैन डाक्टरले। डाक्टरले साइन्टिफिक भाषामा यही मात्रै भन्छ क्या। यसलाई मध्यनजर राखेर हाम्रा नेपाल अधिराज्यका जति पनि नगरपालिका छन्, गाउँपालिका छन् होइन, सक्षम छन्, कसैलाई पनि दिन नसक्ने खालका छैनन्। त्यो पनि के भने तपाईँ हामीले नै दिएका पैसाले उनीहरूले हामीलाई हेल्प गर्नुपर्ने हो, गरिराखेका छैनन्। यो कुरो दुःखद कुरो हो होइन, गर्नुपर्छ भन्ने मान्यता राख्छ, यसलाई बुझ्नुपर्छ।
यसलाई बुझ्नुपर्छ, यसलाई बुझ्नुपर्छ, यसको महत्त्व बुझ्नु पर्यो। के भन्न चाहनुहुन्छ सबैलाई? अब यो कार्यक्रममा आउनुहोस् भन्ने तपाईँको आह्वान कस्तो खालको छ?
म चाहिँ के भन्छु भनेदेखि साथीभाइहरूलाई सहज स्थिति, अब स्थिति नै असहज छ भने त के भन्ने र होइन। सहज स्थिति छ भनेदेखि भोलिसम्मको टाइम छ, भोलि बेलुकासम्ममा आइपुग्न सकिन्छ, कुनै ठुलो कुरो होइन।
हजुर
सिक्किम पुग्नुपर्ने होइन, दार्जिलिङ पुग्नुपर्ने होइन, दिल्ली पुग्नुपर्ने होइन, भोलिसम्ममा आइपुगिन्छ मन गर्दाखेरि।
हजुर,
अब सहज स्थिति छ भने प्लिज welcome to Banganga.
Banganga ताली बजाइदिनु सबैले। ल ल, हाम्रो मोरङबाट साइक्लिस्ट लक्ष्मण आइसक्नुभयो। हाम्रो यसै गरी हाम्रो पाहुनाहरूलाई हामीले स्वागत गरिरहेछौँ र उहाँलाई हामी न्यानो आतिथ्यता प्रदान गर्दै भोलि पर्सिको कार्यक्रमलाई हामी सबैजना एक्साइटेड छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। ओके।
सबैजनालाई मेरो नमस्कार। मसित नजोडिनुभएका साथीहरूलाई साइक्लिस्ट लक्ष्मण युट्युब च्यानलमा जोडिन हार्दिक अनुरोध गर्दछु। साथै मेरो फेसबुक पेज साइक्लिस्ट लक्ष्मणलाई पनि फलो गरिदिनु हुन हजुरहरूलाई म दुई हात फैलाएर हार्दिक अनुरोध गर्दछु। र मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया पनि जनाउन हुन अनुरोध गर्दछु। म आज एउटा बौद्धिक प्रश्न गर्न गइरहेको छु। यो प्रश्नको सही उत्तर हजुरहरूले फेसबुकमा पनि दिन सक्नुहुनेछ अथवा युट्युब च्यानलमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। मेरो आजको प्रश्न रहेको छ, नेपाल जस्तै देखिने जिल्ला कुन हो र नेपाल जस्तै आकार नक्सा भएको अर्को एउटा देश पनि छ, त्यो देश पनि कुन हो? यो दुइटैको सही उत्तर दिनुहोला है त।